सब्स्क्राइब गर्नुहोस् जेटेक कम्प्युटर सेन्टर युट्युब च्यानललाई र नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथैमा रहेको घन्टीलाई दबाउनुहोला। हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई जेटेक कम्प्युटर सेन्टर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको अध्यायमा हामी कम्प्युटर फन्डामेन्टल अध्याय अथवा पार्ट 3 मा छौँ र आजको विषयवस्तु तपाईहरुले थम्बनेलमा पनि हेरिसक्नुभयो। पक्कै पनि आजको विषयवस्तु भनेको हाम्रो कम्प्युटरको स्ट्रक्चर अथवा डायग्राम कम्प्युटर, कम्प्युटरका मेमोरी, इनपुट आउटपुट डिभाइसहरूको बारेमा हामीले चर्चा गर्नेछौँ। र आजको विषयवस्तु अत्यन्तै एकदमै महत्त्वपूर्ण छ, जुन कुरालाई तपाईहरुले हेर्नुभयो भने अन्तिमसम्म र यसबाट कम्प्युटरका सम्पूर्ण हैन सबै खालको चाहिँ स्ट्रक्चरहरू, कम्प्युटरको सम्पूर्ण रूपहरू यसमा चाहिँ जानकारी पाउन सकिनेछ। सबै लगत्तै तपाईहरुले त्यो सबै एपिसोड 1 देखि लिएर अहिलेसम्म जति पनि भिडियो बनेको छन् त्यो सबैलाई पालो गर्दै हेर्नुभयो भने तपाईहरुले कम्प्युटरको एउटा श्रृङ्खलाबद्ध रूपमा अगाडि बुझ्नको निम्ति एकदमै सजिलो छ र त्यसमध्येको आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। यसलाई अन्तिमसम्म हेरेर हेर्नुहोला। र अब चाहिँ म सिधै आजको चाहिँ लेसनतिर जाँदैछु। फेरि पनि तपाईहरुलाई यस लेसनमा स्वागत गर्दै र अगाडिको आजको चाहिँ एपिसोड चाहिँ अगाडि बढाउन चाहन्छु। कम्प्युटर फन्डामेन्टल पार्ट 3 मा छौँ हामी। योभन्दा पहिले मैले 1, 2 बनाइसकेको छु र त्योभन्दा पहिले मैले अध्यायहरू बनाएको छु हैन, 1 देखि लगभग 5 सम्म। र यो चाहिँ हाम्रो बेसिक कम्प्युटर फन्डामेन्टल सम्बन्धीको पार्ट 3 मा आएका छौँ। आज चाहिँ ब्लक डायग्राम अथवा स्ट्रक्चर अफ कम्प्युटर भन्दै कम्प्युटरको रेखाचित्र भन्नुको मतलब समग्र हाम्रो कम्प्युटर त हामीले अन भएको देखिन्छ, कामहरू गरिराखेको देखिन्छ, तर वास्तवमा कसरी काम गर्छ र कम्प्युटर चल्नको निम्ति कस्ता खालका चाहिँ डिभाइसहरूले काम गरिराखेको हुन्छ र त्यो कम्प्युटर समग्र रूपमा रन हुनको निम्ति हामीलाई के के कुराको आवश्यकता पर्दो रहेछ र कम्प्युटर समग्र रूपमा कसरी चल्दो रहेछ, अथवा यति कुरा बुझिसकेपछि कुनै पनि कम्प्युटरमा समस्या आउन बित्तिकै अथवा हामीले गरिराखेको कामलाई हैन केही डिस्टर्ब आउन बित्तिकै तपाईहरुले बुझ्न सक्नुहुन्छ कि कम्प्युटरको यो पार्टले अथवा यो पार्टमा चाहिँ यस्तो खालको खराबी आएको छ। त्यस कारणले गर्दा यसरी हामीले समग्र कम्प्युटरको बारेमा आज एकदमै इम्पोर्टेन्ट छ आजको लेसन, यसलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। ब्लक डायग्राम स्ट्रक्चर अथवा रेखाचित्र सबभन्दा चारवटा यसको के हुन्छ भन्दाखेरि मुख्य भागहरू हुन्छ, पार्ट अफ कम्प्युटर। सबभन्दा पहिले आउँछ इनपुट। इनपुट भनेको कस्तो भन्दा साथीहरू, हामीले कुनै पनि चिजहरू यदि कम्प्युटरमा पठाउनु पर्यो भने त्यसलाई हामीले इनपुट भन्छौँ। यसको बारेमा बृहत चाहिँ जानकारी अगाडिको लेसनमा हुनेछ लगत्तै। यसै गरी इनपुटले हामीलाई सिपियुतिर जान्छ। सिपियु भनेको एउटा कम्प्युटरको चाहिँ के भनिन्छ यसलाई, ब्रेन अफ कम्प्युटर पनि भनिन्छ यसलाई, तर यसको चाहिँ मुख्य दिमाग अथवा यसको हार्ट भनेको फरक छ। फेरि what is the computer, सिपियुको heart हैन, समग्र सिपियु त यता समग्र भयो, त्यसलाई समग्र कम्प्युटर ह्यान्डल गर्छ र सिपियुलाई पनि के छ भन्दाखेरि कन्ट्रोल गर्ने अरू पनि के हुन्छन् त भन्दाखेरि साना सिपियुहरू हुन्छन्। त्यसको बारेमा पनि भर्खरै हामीले जानकारी पाउनेछौँ अब लगत्तै। यसै गरी सिपियु इनपुट हुन्छ, इनपुटबाट सिपियुमा जान्छ, सिपियुले मेमोरीमा पठाउँछ र मेमोरीले फेरि के गर्छ भन्दा डाटालाई सिपियुतिर नै पठाइन्छ र सिपियुले के गर्छ भन्दाखेरि आउटपुट गर्छ। आउटपुट भनेको कस्तो भन्दा यो नै हाम्रो के हो त समग्रमा कम्प्युटरको स्ट्रक्चर हो। अब यसरी नै हाम्रो समग्र रूपमा कम्प्युटर चलेको हुन्छ, तर देख्दा यति छ हैन, यसभित्र अरू पनि थुप्रै उपपार्टहरूले पनि काम गरिराखेको हुन्छ। त्यसमध्येमा इनपुटमा हाम्रो मेन हैन मुख्य चाहिँ डिभाइस भनेको इनपुटमा हाम्रो किबोर्ड हो। यदि हामीले कुनै पनि डाटाहरू कम्प्युटरमा पठाउनु पर्यो भने हामी सबैभन्दा पहिले के छ किबोर्डको प्रयोग गर्छौँ। कुनै पनि किबोर्डमा थुप्रै खालका चिजहरू हुन्छन् हैन, यसको बारेमा पनि हामी अगाडि पढ्नेछौँ। यसै गरी सिपियु, यो खालको माथि जुन पिक्चर देख्नु भएको छ तपाईँले यहाँ, यो के हो त हाम्रो सिपियु हो हैन। यसलाई हामीले के भनिन्छ, सिपियु भन्ने गरिन्छ। यो हाम्रो के भयो त यो सिपियु हो हैन। यसलाई चाहिँ हामीले प्रोसेसर पनि भनिन्छ। यो प्रोसेसर हो। यो प्रोसेसर तपाईहरुको यसलाई नै हामीले के भन्छ ब्रेन अफ कम्प्युटर। यसैबाट नै हाम्रो कम्प्युटर चलेको हुन्छ। यस पछाडि हामीसँग ऱ्याम छ हैन। मेमोरी भनेको ऱ्याम, अथवा हामीले यसमा हुन त मेमोरीलाई मैले ऱ्याम देखाएँ हैन, वास्तवमा मेमोरी फेरि अरू पनि हुन्छ। मेमोरी तीन प्रकारको हुन्छ हैन, यसको बारेमा पनि हामी अगाडि पढ्नेछौँ। र यसमा मैले एउटा मेमोरीको रूपमा अहिले के देखाएको भने जुन कम्प्युटर रन हुनको निम्ति हामीलाई के आवश्यकता पर्छ त्यसको बारेमा। र आउटपुटमा हाम्रो कुनै पनि मोनिटरहरू, मोनिटरमा पनि हाम्रो थुप्रै खालका मोनिटरहरू हुन्छ हैन, ती मोनिटरहरूको बारेमा पनि हामी अगाडि अवश्य पढ्नेछौँ। यसै गरी अब हामीसँग समग्र अर्को पेजमा जाँदैछौँ र अब हामी सबै सुरुमा इनपुट डिभाइसको बारेमा पढ्छौँ। सबैभन्दा पहिला हामीले इनपुट दिएको छौँ। इनपुट भनेको के हो त वास्तवमा? वास्तवमा तपाईँको इनपुट डिभाइसमा यहाँ थुप्रै खालको डिभाइसहरू छन्। ल हेर्नुहोस्, सबभन्दा पहिले keyboard, mouse, scanner, OMR, BSCR, MICR, QR code and mic हैन।
यो 8वटा डिभाइसहरूलाई मैले इनपुट डिभाइसको रूपमा अहिले यहाँ बताउँदैछु र एकदमै महत्त्वपूर्ण डिभाइसहरू भनेका हाम्रा यिनीहरू हुन्: keyboard, mouse, scanner, OMR optical mark reader, BCR barcode reader, MICR magnetic in character reader, QR भनेको क्विक रिडर हैन भनिन्छ यसलाई, क्विक रिस्पोन्स कोड भन्छ यसलाई, माइक भनेको हाम्रो माइक्रोफोन भइहाल्यो। अब हामी लगत्तै यो 8वटा इनपुट डिभाइसको बारेमा सरसर्ती जाने छलफल गर्दै जान्छौँ अगाडि। यसै गरी सबैभन्दा पहिले किबोर्ड, इनपुट डिभाइसमा किबोर्डमा हाम्रो के हुन्छ त भन्दाखेरि किबोर्डमा ए देखि जेडसम्मको हैन, क्यापिटल ए देखि लिएर क्यापिटल जेडसम्मको र स्मल लेटर ए देखि लिएर स्मल लेटर जेडसम्मको हामीसँग यसमा अल्फाबेटहरू हुने भयो। यसै गरी हामीसँग न्युमेरिक क्युहरू हुन्छ, न्युमेरिक नम्बर हैन, नम्बर कीहरू हुन्छ, नम्बर तपाईँको 0 देखि 9 सम्म भइहाल्यो। यसै गरी हामीसँग फङ्सन कीहरू हुन्छ। फङ्सन की भनेको कस्तो भन्दाखेरि साथीहरू हामीसँग F1 to F12 सम्मको हामीसँग फङ्सन की हुन्छ। यी फङ्सन कीहरूको बारेमा पनि हामीले अवश्य पनि अगाडि काम गर्नेछौँ। जस्तो F1 ले हाम्रो हेल्पमा जाने काम गर्छ, F2 ले हाम्रो रिनेम गर्ने काम गर्छ, F3 ले हाम्रो ब्राउजरको चाहिँ कुनै पनि इन्टरनेट ब्राउजरहरूलाई हैन, इन्टरनेट ब्राउजरहरूलाई तपाईँको फुल स्क्रिनमा हैन, फुल स्क्रिनमा चाहिँ देखाउने काम गर्छ। त्यो के हो त भन्दाखेरि हाम्रो फङ्सन कीहरूले चाहिँ थुप्रै कामहरू गर्छ, यसको बारेमा पनि हामी पढ्नेछौँ। त्यसैले हामीसँग यी के हो त भन्दाखेरि नम्बरिक हैन, अल्फाबेट हैन, फङ्सन कीहरू हुने गर्दछ। यो हाम्रो के भयो त किबोर्ड हो। ल हेर्नुहोस्, यो माथिका जति पनि लाइनहरू छ यो हाम्रो के भयो त, यो हाम्रो फङ्सन की हो हैन। यसरी हामीले फङ्सन कीहरू भयो, यो चाहिँ हाम्रो के भयो त फङ्सन की भयो। यसै गरी हामीसँग हैन अब यो सबै के भयो त हाम्रो अल्फाबेट की भयो हैन, यो अल्फाबेट कीहरू भयो। यसै गरी हामीसँग हैन यी नम्बर की हैन, यिनीहरू भनेको हाम्रो के भयो त नम्बर कीहरू भयो। नम्बर हाम्रो कहाँ छ, यहाँ पनि नम्बरहरू छन् हैन। सबैभन्दा पहिले यो पनि नम्बर हो हाम्रो, यो चाहिँ हाम्रो अल्फाबेट भयो। यो हाम्रो के भयो त यहाँदेखि F1 देखि एमसम्म हाम्रो फङ्सन कीहरू छन्। यहाँ स्क्रिन प्रिन्टरहरू छ हैन, यो सबै खालका डिलिट बटन इन्सर्ट छ हैन। यो ट्याब भनेको यो एरोहरू हैन, यो डाउन यो अप जान्छ माथितिर जानलाई हैन, लेफ्ट राइटतिर। यो चाहिँ हाम्रो के भयो त यो हाम्रो स्पेस बार भयो। स्पेस बार भनेको किबोर्डको सबैभन्दा ठुलो बटनलाई हामीले के भनिन्छ, स्पेस बार भन्ने गरिन्छ है त। यसरी हाम्रो के त भन्दाखेरि समग्र किबोर्डलाई चाहिँ इनपुट डिभाइसमा ल्याउन सकिन्छ। यसै गरी माउस, अब माउस आयो हैन। अब माउस भनेको कस्तो खालको डिभाइस हो त हैन, यसलाई पनि हामीले के त भन्दाखेरि एउटा इनपुट डिभाइसको रूपमा चाहिँ यसलाई पनि हेर्ने गरिन्छ। तर माउस वास्तवमा माउसका चाहिँ हामीसँग तीनवटा बटनहरू हुन्छ, यसको बारेमा पनि हामी अगाडि चर्चा गर्छौँ। माउसका तीन प्रकारको बटनहरू हुने गर्छ, जस्तै लेफ्ट क्लिक हैन, बायाँ click, scrolling and right click भनेको दायाँ क्लिक हैन। यो तीनवटा बटनहरू हुने गर्छ र यसलाई हामीले पोइन्टिङ डिभाइस पनि भन्ने गरिन्छ है। माथि मैले लेखिसकेको छ, यसलाई हामीले के भनिन्छ पोइन्टिङ डिभाइस है। यो हाम्रो के हो त इनपुट डिभाइस पनि भनियो हैन, र यसलाई पोइन्टिङ डिभाइस पनि भन्ने गरिन्छ। यसै गरी हामीसँग ल हेर्नु, अब हामीसँग स्क्रोलिङको छ, स्क्रोलिङ छ नि हैन। स्क्रोलिङ भनेको हामीले बायाँ टु दायाँ अथवा राइट टु लेफ्ट पनि गर्न सकिन्छ र अप टु डाउन पनि गर्न सकिन्छ। र यो माउसको स्क्रोलिङको काम भनेको हामीले भर्टिकल अथवा माथिदेखि तल कुनै पनि डकुमेन्टहरूलाई सार्नु पर्यो भने त्यसको काम के छ भन्दाखेरि हाम्रो स्क्रोलिङ गरिन्छ। यहाँ भयो भर्टिकल ठाडो लाइन र होरिजेन्टल तेर्सो लाइन भनेको हामी तेर्सोको लागि स्क्रोलिङले काम गरेन, तर स्क्रोलिङको मुख्य काम भनेको हाम्रो के छ भन्दाखेरि भर्टिकल अथवा माथिदेखि तलसम्म कुनै पनि विन्डोमा भएका चाहिँ फाइलहरूलाई माथि तलमाथि गराउनु पर्यो भने हाम्रो यसले काम गर्ने कुरो भयो। यसै गरी हामीसँग लगत्तै स्क्यानर आयो है। अब स्क्यानर भन्ना बित्तिकै हामीले के बुझ स्क्यान गर्ने हो कुनै पनि चिजहरू हैन। र स्क्यानर भनेको हामीले यहाँ तपाईँले पिक्चर देख्न सक्नुहुन्छ, यो हाम्रो के भयो त स्क्यानर हो हैन। यो हाम्रो के भयो, यो स्क्यानर हो है। अब स्क्यानरले पक्कै पनि के काम गर्छ त भन्दाखेरि स्क्यानरको काम भनेको हामीसँग भएका विभिन्न खालका डकुमेन्ट, फोटो, पिक्चरहरूलाई यदि हामीले कम्प्युटरमा पठाएर त्यसलाई प्रिन्ट गर्नु पर्यो, त्यसलाई इमेल गर्नु पर्यो अथवा कुनै पनि प्रयोजनको निम्ति काम गर्नु पर्यो भने त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि त्यसको लागि हामीले स्क्यानरको प्रयोग गर्छौँ। र अहिले स्क्यानरहरू जस्तो प्रिन्टरहरूमा 3 in 1 भन्छ नि त हैन, त्यसैबाट फोटोकपी पनि गर्न मिल्ने, त्यसैबाट स्क्यान पनि गर्न मिल्ने हैन, र त्यसैबाट प्रिन्ट पनि गर्न मिल्ने भनेको त्यस्तो प्रिन्टरबाट पनि भनिन्छ। र यो अलग्गै हैन इन्डिभिजुअल अथवा हामीले मात्र स्क्यान गर्नको निम्ति पनि यसलाई प्रयोग गरिन्छ। जस्तै हाम्रो कुनै पनि सर्टिफिकेटहरू छ हैन, र सर्टिफिकेटहरूलाई हामीले अथवा इमेल गर्नु पर्यो हैन, इमेल गर्नु पर्यो भने अब त्यसलाई के त भन्दाखेरि हाम्रो यो चाहिँ स्क्यानरले हाम्रो काम गर्ने कुरो भयो हैन। त्यसकारण हामीले कुनै पनि डकुमेन्टहरू लगेर जान्छौँ र कसैले चाहिँ हामीले इमेल गरिदिनु भन्यो अथवा आफूले पनि गर्नु पर्यो भने के छ भन्दा ती फोटोसप अथवा फोटो स्टुडियोवाला अथवा कुनै पनि साइबरहरूमा स्क्यान गरेर उनीहरूले के गर्छन्, इमेल गरिदिन्छन् र स्क्यानबाट गरिएका चाहिँ कुनै पनि स्क्यानिङहरू गरिएका डकुमेन्टहरू एकदमै राम्रो क्वालिटीमा चाहिँ अगाडि जाने गर्छ। यसै गरी हामीसँग छ OMR भनेको छ, अप्टिकल मार्क रिडर हैन। वास्तवमा OMR भनेको यस्तो खालको मेसिन हो यो हैन। यो पनि के हो त, एउटा मेसिन हो र यसले पनि रिड गर्ने काम गर्छ हैन। यो हाम्रो OMR हो। र यहाँ एउटा सिट देख्नुहुन्छ नि यहाँभित्र, जस्तै हामीले कुनै पनि प्रतियोगितामा, कुनै पनि इक्जामहरूमा, अब जस्तै कुनै पनि वैकल्पिक प्रश्नहरू दिएको हुन्छ र ती वैकल्पिक एउटा प्रश्न पत्र दिन्छ र अर्कोतिर उत्तर पुस्तिका दिन्छ र हैन। कुनै पनि तपाईहरु इक्जाममा बस्नु भएको पनि हुनसक्छ र त्यो पुस्तकमा भएका तीन चारवटा हैन, एक हो कि 2 नम्बर हो कि 3 नम्बर कुन हो त्यसको एन्सर हैन, त्यसमा हामीले के छ कालो लगाइदिन्छौँ एकदमै भरेर हैन, त्यो गोलाभित्र हामीले कालो लगाइदिन्छौँ। त्यो नै के हो त हाम्रो यस्तो खालको सिट हेर्नु, यहाँ हेर्न सकिन्छ। यो हाम्रो के भयो त भन्दाखेरि यो खालको सिट हो के। अब यो सिटमा भएका चाहिँ जुन नम्बरहरू छ कुन कुन अब यसलाई प्रोग्रामिङ गरिएको हुन्छ र त्यो सिटलाई चाहिँ सिधै हैन यदि हामीले रिड गर्नु पर्यो हैन, कुन अथवा त्यसमा लगाएका उत्तरहरू ठिक छ कि छैन भनेर चेक गर्नको निम्ति एकदम छिटो गतिमा काम गर्नको निम्ति कसो भन्दाखेरि यो OMR भनेको अप्टिकल मार्क रिडर भन्ने मेसिनले काम गर्ने गर्दछ। यसै गरी हामीसँग छ अर्को BCR भन्छ। BCR त हामीले देखेकै छौँ हैन, BCR नदेखेको त हामीसँग पक्कै पनि कमै छौँ होला। BCR भनेको बारकोड रिडर भन्छ। अहिलेको जमानामा कुनै पनि प्रोडक्टहरू हामीले मार्केटमा जान्छौँ भने त्यो मार्केटमा त्यो प्रोडक्टहरूको बारेमा हेर्नको निम्ति के छ भन्दा त्यहाँ एउटा यस्तो खालको यो मेसिन हुन्छ र यहाँ खालको यस्तो लाइन लाइन गरेको धर्का धर्का गरेको चाहिँ के हुन्छ त भन्दाखेरि कोडहरू दिएको हुन्छ। हो, त्यो प्रोडक्टलाई हामीले पढ्न सक्दैनौँ हो हैन। अब त्यसलाई पढ्नको निम्ति के चाहिन्छ त भन्दाखेरि BCR को आवश्यकता पर्छ, डिभाइसको। BCR भनेको बारकोड रिडर र यो बारकोडमा के छ भन्दा यसमा कोडिङ गरिएको छ कि हामीले त्यसलाई के गरिदियौँ भन्दाखेरि कम्प्युटरले पढ्नको निम्ति कोडिङ गरिदियौँ। त्यो कम्प्युटर त्यो प्रोडक्टको बारेमा मूल्य अथवा त्यसको चाहिँ के छ कस्तो छ त्यो सबै त्यसमा क्लिक गर्न बित्तिकै सबै डिटेलहरू के छ स्क्रिनमा देखाइदिन्छ। त्यस कारणले गर्दा यो खालको चाहिँ बारकोडलाई चाहिँ पढ्नको निम्ति अथवा रिड गर्नको निम्ति हामीलाई बारकोड रिडरको चाहिँ आवश्यकता पर्ने गर्छ। हरेक तपाईँले प्रोडक्टको उसमा हेर्न सक्नुहुन्छ यो खालको चाहिँ हैन यस्तो लाइन लाइन लगाएको हैन हुन्छ, त्यसलाई नै हामीले के भनिन्छ बारकोड भनिन्छ र त्यसलाई पढ्नको निम्ति त्यो प्रोडक्टको बारेमा जान्नको निम्ति बारकोड रिडरको आवश्यकता पर्दछ। यसै गरी हामीसँग छ अब MICR हैन। अब वास्तवमा MICR भनेको के हो त हैन? MICR भनेको म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर भन्दा अथवा रिकग्नाइजेसन पनि भनिन्छ। पक्कै पनि यसबाट तपाईँले हेर्न सक्नुहुन्छ यो मेसिन भनेको के हो त भन्दाखेरि MICR machine हो। अब यो मेसिनबाट हामीले के के काम गर्न सकिन्छ त हैन? यो मेसिन भनेको कस्तो खालको मेसिन हो भन्दा साथीहरू, यदि हाम्रो कुनै पनि ब्याङ्कमा जान्छौँ नि हैन, ब्याङ्कमा जाँदाखेरि अथवा कसैलाई चाहिँ हामीले रकम निकासा गर्नु पर्यो हैन, चेक काटेर दिइन्छ र त्यो चेक चाहिँ हामीले ब्याङ्कलाई दिन्छौँ हैन। ती ब्याङ्कहरूले हामीलाई के दिएको हुन्छ, चेक दिएको हुन्छ नि त, आफ्ना चेकहरू दिएको हुन्छ र त्यो चेकलाई साटेर त्यो चेकमा एउटा नम्बरहरू दिएको हुन्छ हैन। यहाँ पनि हेर्न सक्नुहुन्छ यो चेकको फर्मेट हो हैन। कुनै पनि ब्याङ्कको यस्तो खालको चेकहरू हुन्छ र चेकमा चाहिँ यदि नम्बरहरू दिएको हुन्छ क्या हैन, यस्तो खालको नम्बरहरू दिएको हुन्छ। यी नम्बरहरूलाई रिड गर्नु पर्यो हैन, त्यो चाहिँ चेकलाई को बारेमा चेक गर्नु पर्यो भने त्यसो भने त्यसलाई चाहिँ पढ्नको निम्ति यो के छ भन्दा ब्याङ्कहरूले MICR चाहिँ युज गर्छन्। यो चाहिँ ब्याङ्कमा प्रयोग हुने कुरो भयो। ब्याङ्कमा चेकलाई चाहिँ पढ्नको निम्ति, चेकको कोडलाई चाहिँ रिड गर्नको निम्ति के को आवश्यकता पर्दो रहेछ भन्दाखेरि MICR भन्ने मेसिनको आवश्यकता पर्दो रहेछ। त्यो पनि हाम्रो के भयो त कम्प्युटर इनपुट डिभाइस भयो। यसै गरी हामी जान्छौँ QR code भनेको यो अहिले आएको हो हैन, पहिले थिएन, अहिले चाहिँ आयो, एकदमै चलन चल्तीमा आएको QR code भन्छ के। QR code तपाईहरुले प्रयोग पनि गर्नुभएको छ होला हैन, एकदमै राम्रो चिज हो यो। किन भन्दाखेरि यो QR code त अब QR कोडलाई पढ्नको निम्ति कुनै खालको डिभाइसको आवश्यकता पर्दैन। यसमा तपाईको मोबाइलमा चाहिँ एप्लिकेसन अथवा त्यसलाई चाहिँ मोबाइलको चाहिँ स्क्रिनले कुनै पनि QR कोडमा तपाईले एट्याच गर्नुभयो भने तपाईको चाहिँ त्यसले चाहिँ अनलक गरिदिने अथवा त्यसले चाहिँ रिड गर्ने काम गर्छ। जस्तै यो के हो त भन्दाखेरि हाम्रो पक्कै पनि QR code हो हैन। क्विक रिस्पोन्स भनेको तपाईले त्यहाँ देखाउन बित्तिकै के गर्छ भन्दाखेरि यिनीहरूले रिस्पोन्स दिने काम गर्छ। यो चाहिँ हाम्रो QR code हो कि हैन। जस्तै यदि तपाईहरूले मानौ हामीले मोबाइल व्हाट्सएप भनेको त मोबाइल एप्लिकेसन हो हैन, तर गुगलले के गरिदिएको छ भन्दा अहिले व्हाट्सएपलाई पनि हाम्रो कम्प्युटर सिस्टममा चाहिँ चलाउन मिल्छ। गुगल क्रोमबाट, अरू ब्राउजरबाट मिल्दैन। गुगल क्रोमबाट हामीले व्हाट्सएप चाहिँ त्यहाँ लियो भने त्यसबाट चाहिँ यदि हामीलाई व्हाट्सएपका सबै डकुमेन्टहरू कम्प्युटरबाट झिक्नु पर्यो भने सिधै के गरिन्छ, यही क्युआर कोडको आवश्यकता पर्छ। त्यस कारण अहिले धेरै जसो कुराहरू क्युआर कोडबाट चलिराखेको हुन्छ। एकदम राम्रो चिज हो यो है। यसमा पनि कोडिङहरू गरेको हुन्छ र यसलाई पढ्नको निम्ति हामीसँग मोबाइल भएको हुन्छ र मोबाइलको त्यो क्यामेरा अन गर्ने बित्तिकै के छ भन्दा त्यसले रिड गर्छ। रिड गरिसकेपछि त्यसलाई हामीले एक्सेसको रूपमा पाउन सकिन्छ। अब यसै गरी हामीसँग छ माइक हैन। अब माइक भनेको तपाईलाई थाहै छ, माइक भनेको माइक्रोफोन हो क्या हैन। माइक्रोफोनले के गर्छ त भन्दाखेरि यदि हामीले जस्तो मैले अहिले भोइस रेकर्ड गरिराखेको छु हैन, त्यो पनि के छ भन्दाखेरि माइकबाट भइराखेको छ। हामीले बोलेको भोइसलाई कम्प्युटरमा जुन पठाइन्छ त्यस्तो काम कसले गर्छ, माइकले गर्छ। यस्तो खालको माइकहरू हैन, माइकहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। यो चाहिँ यो मैले यो त कम्पनीको माइक देखाएँ, यो चाहिँ हाम्रो BYM1 भन्छ, बोया भन्ने कम्पनीको माइक हैन। अब यो चाहिँ मैले यही माइक नै युज गरिरहेको छु, यो बोयाको माइक चाहिँ युज गरिरहेको छु। एकदमै राम्रो माइक छ। यसले चाहिँ भोइसहरू पनि साउन्डहरू पनि राम्रो चाहिँ रेकर्ड गर्छ, केही नोइजहरूले पनि यसले कम गर्छ हैन। एकदम राम्रो ऊ छ। मैले चाहिँ यसैलाई युज गर्छु। यो चाहिँ अनलाइनबाट चाहिँ नि अर्डर गरिएको माइक हो हैन। मैले चाहिँ सुकबाट अथवा अमेजनबाट चाहिँ लिएको थिएँ। एकदम राम्रो माइक हो है। यसरी चाहिँ हामीले माइकको प्रयोग गरिन्छ। अब यसै गरी हामी इनपुट डिभाइसको बारेमा पढिसकेपछि अब हामी सिधै अर्को अध्ययनतिर जान्छौँ, सेन्ट्रल प्रोसेसिङ युनिट सिपियुतिर। अब वास्तवमा सिपियु भनेको के हो त साथीहरू, अब यसको बारेमा हामी पढ्छौँ। वा सिपियु भित्र हामीसँग सियु अनि त्यसपछि गएर हामीसँग एएलयु भन्ने हुन्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ सिपियु भनेको एउटा के हो त, सेन्ट्रल प्रोसेसिङ युनिट हो र सियु भनेको हैन कन्ट्रोल युनिट हो र एएलयु भनेको अर्थमेटिक लजिक युनिट हो है। अब सिपियुलाई त हामीले समग्रमा ब्रेन अफ कम्प्युटर भन्यौँ हैन। यदि तपाईहरुको इक्जाममा अथवा तपाईहरु कुनै इक्जाम दिँदै हुनुहुन्छ, कम्प्युटर स्टुडेन्टहरू हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने इक्जाममा हाम्रो what is the brain of computer, what is the heart of computer भन्ने चाहिँ प्रश्नहरू आउन सक्छ हैन। अब ब्रेन भनेको के हो, हार्ट भनेको के हो हैन, त्यसको बारेमा पनि हामीले जान। वास्तवमा यो सिपियु भनेको के हो भन्दाखेरि सिपियुले समग्र कम्प्युटरलाई कन्ट्रोल गर्छ भने सियुले के गर्छ भन्दाखेरि सिपियुलाई कन्ट्रोल गर्ने काम गर्छ भने एएलयु भनेको अर्थमेटिक एन्ड लजिक युनिट भनेको यसले नम्बरिङहरू काउन्टिङ गर्ने हैन, यस्ता खालको गणितीय कामहरू चाहिँ कसले गर्छ, एएलयुले चाहिँ गर्ने गर्छ। पक्कै पनि सिपियुले यहाँ माथि एरो पनि हेर्न सक्नुहुन्छ, यसले चाहिँ के छ, CPU control processing unit होइन है, फेरि सेन्ट्रल प्रोसेसिङ युनिट हो त्यो। र यो भनेको फेरि सेन्ट्रल युनिट नभएर कन्ट्रोल युनिट हो यो है। यसमा चाहिँ अब यसै गरी सिपियुसँग अर्को चाहिँ के छ भन्दाखेरि हामीसँग कन्ट्रोल युनिट हुन्छ, त्यो हो हाम्रो रजिस्टर भन्छ है। रजिस्टर भने कस्तो खालको चाहिँ यसको सिपियुको यो भाग हो भन्दाखेरि यो भनेको सबैभन्दा तेज गतिमा चल्ने एउटा सूक्ष्म चाहिँ के हो त प्रोसेसर हो हैन। यहाँ पनि हेर्न सकिन्छ। यसै गरी कन्ट्रोल युनिट भनेको हाम्रो के हो त हार्ट हो हैन, भने अर्थमेटिक लजिक युनिट भनेको हाम्रो ब्रेन हो। कसरी भयो भन्दाखेरि यसले चाहिँ सिपियुलाई कन्ट्रोल गर्यो हैन, र सिपियुमा भएका डाटाहरूलाई अब त तपाईको चाहिँ त्यसलाई ग्रहण गर्नको निम्ति हैन, त्यसलाई हेर्नको निम्ति कसले काम गर्यो, त्यहाँ भएका विभिन्न किसिमका चाहिँ नम्बरिक कुराहरू, लजिकहरू यी सबैले चाहिँ प्रदर्शन गर्ने, त्यसलाई कन्ट्रोल गर्ने काम फेरि कसले गर्यो भन्दा एएलयु गर्यो। त्यस कारणले ब्रेन अफ कम्प्युटर भनेको एएलयु, हार्ट अफ कम्प्युटर भनेको सियु कन्ट्रोल युनिट हो भनेको समग्र कम्प्युटरलाई हेर्ने काम फेरि कसले गर्छ, हाम्रो यो सिपियुले गर्ने गर्छ। यसै गरी ल हेर्नुहोस्, यहाँ आयो रजिस्टर भनेको अस्थायी हैन, सूक्ष्म हैन, एकदमै सरी एकमै भएछ हैन, एकदमै तेज मेमोरी चाहिँ भन्ने गरिन्छ। यो रजिस्टरले के काम गर्छ भन्दाखेरि एकदमै छिटो गतिमा चाहिँ काम गर्ने गर्दछ। यसै गरी हामी यो सिपियुको पकाइ तपाईहरुले हेर्न सक्नुहुन्छ, इन्टेल इन्सिड भन्छ कि हैन। इन्टेल इन्सिड भनेको तपाईहरु त्यहाँ कुनै पनि ल्यापटपहरूमा हेर्न सक्नुहुन्छ, त्यहाँ सबै त्यहाँ लेखिएको हुन्छ हैन। इन्टेल भनेको यो चाहिँ प्रोसेसर धेरैभन्दा धेरै, सबैभन्दा धेरै प्रोसेसर बनाउने कम्पनी के हो त भन्दाखेरि इन्टेल हो। इन्टेलका प्रोसेसरहरू नै हामीले प्रयोग गरिराखेका हुन्छौँ। यसमा एएमडीहरू, एएमडी एटलोन, एएमडीहरू पनि छ हैन। त इन्टेलका प्रोसेसरहरू नै हामीले चाहिँ विशेष रूपमा बढी मात्रामा प्रयोग गरेको देखिन्छ। अब ब्लक डायग्राममा पनि हेर्न सकिन्छ यहाँ हैन, यसलाई तपाईले हेर्न सक्नुहुन्छ इनपुट हैन, अब स्टोरेज भनेछ, कन्ट्रोल युनिट भनेछ, एएलयु भनेछ हैन, तल चाहिँ अर्थमेटिक लजिकले कन्ट्रोल युनिट गरेछ हैन, त्यसपछि माथि प्रोसेसरले बल्ल आउटपुट गर्ने गर्छ। यसै गरी हामी हेर्छौँ फरक फरक प्रकारका सिपियुको पिक्चरहरू तपाईँलाई म देखाउन सक्छु। यो एउटा यो पनि सिपियु हाम्रो हैन, सेन्ट्रल प्रोसेसिङ युनिट हो, यो पनि हाम्रो सिपियु हो यो हैन, यो पनि हाम्रो सिपियु लगाउने स्लट हो है। यस चाहिँ मदरबोर्ड छ त्यसको माथि, मदरबोर्डको माथि एउटा यसको चाहिँ लगाउन सकिन्छ। यो फेरि के हो त फ्यान हो कि हैन, सिपियु फिट गरिसकेपछि माथिबाट हामीले फ्यान लगाइन्छ त्यसलाई कुल गर्नको निम्ति। यसै गरी इन्टेल पेन्टियम ड्युल कोर भन्छ, कोर टु ड्यू भन्छ हैन, अथवा चाहिँ i7 i3 i5 भन्छ। यिनी सबै के हुन् त भन्दाखेरि इन्टेलका प्रोसेसरहरू हुन्। यसरी हामीले प्रोसेसरको बारेमा जान्ने मौका पायो र प्रोसेसरहरूको थुप्रै खालको यसको चाहिँ जेनेरेसनहरू छ हैन, यसको बारेमा पनि हामीले पक्कै पनि अगाडि पढ्नेछौँ। यसै गरी हामीसँग छ मेमोरी। अब हामी सिधै लगत्तै मेमोरीको बारेमा पढ्छौँ र मेमोरी भनेको अब कस्तो खालको हो त? पक्कै पनि मेमोरी भन्ना बित्तिकै हामीले के सम्झिनुपर्छ भनेको सम्झिने कुराहरू चाहिँ हेर्छौँ हैन, लाई त्यसरी चाहिँ सोचिन्छ। र मेमोरीका युनिटहरू हुन्छन्। पक्कै पनि युनिट भनेको अब मेमोरीले अथवा कम्प्युटरले रिड गर्ने अथवा पढ्ने भाषा हामीले जुन टाइप गरिन्छ इङ्ग्लिसमा अथवा नेपालीमा हिन्दीमा उसले बुझ्दैन हैन। कम्प्युटरले बुझ्ने भनेको के हो त भन्दाखेरि बाइनरी हो हैन। बाइनरी 0 र के हो त 1, अथवा उसले चाहिँ कुनै पनि डाटाहरू ल्याउनु पर्यो भने के छ उसले 0 र 1 को प्रयोग गरेर डाटाहरू ल्याउने गर्दछ। त्यस कारणले गर्दा अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले जुन टाइप गरिराखेका हुन्छ, जुन डिस्प्लेमा देखाउँछ त्यो चाहिँ कम्प्युटरले बुझ्दैन हैन। कम्प्युटर बुझ्ने भाषा भनेको हाम्रो के हो त बाइनरी हो। अब हेरौँ, अब मेमोरीमा हेरौँ, मेमोरीमा 0 र 1 भन्यो हैन। सबैभन्दा पहिले के त 0 र 1 भनेको के हो त बिट्सहरू हुन्, यसलाई हामीले बिट भनिन्छ। अब 8वटा बिटको समूहलाई हामीले के भन्छ 1 बाइट भनिन्छ। त्यस कारणले गर्दा अब मेमोरी अथवा कम्प्युटरको मेमोरीलाई कुन एकाइमा नाप्ने कुरो भयो भन्दाखेरि बाइट्समा मान्नु भयो। भन्नुको मतलब 8वटा बिटमा के छ भन्दाखेरि यसले हैन 8वटा बिटको समूहलाई हामीले के भनिन्छ बाइट भनेर भन्ने गरिन्छ है त। यसै गरेर अब हामीले कम्प्युटरले कुनै पनि डाटाहरू स्टोर गर्नुपर्ने भन्दा पहिले जस्तै मैले किबोर्डबाट मानौ हैन ए टाइप गरेँ भने हैन, ए चाहिँ मैले टाइप गरेँ भने के भयो त भन्दाखेरि हैन त्यो ए को चाहिँ साइज कति भयो त भन्दाखेरि कति हुनु पर्यो त भन्दाखेरि 8 बिट हुनु पर्यो हैन। 8 बिट भएको खण्डमा अथवा एक बाइट भएको खण्डमा के भयो त भन्दाखेरि हाम्रो यो ए चाहिँ त्यहाँ देखिने कुरो भयो। त्यस कारण मिनिमम यसको चाहिँ युनिट भनेको के रहेछ त बाइट्समा चाहिँ कम्प्युटरको कारणले नाप्ने गरिन्छ। यो पनि बुझ्नुपर्ने कुरा हो, कुनै इक्जाममा चाहिँ मजासँग यो आउँछ र हामीले जान्नै पर्ने कुरा हो। त्यसै गरी अब हामीले 1 बाइट भन्यो, अब यस पछाडि हामीले के छ भन्दाखेरि जस्तै 1 किलो हामीले ल्याउनु पर्यो भने कति हुन्छ 1000 ग्राम भए जस्तै, तर हामीले यहाँ चाहिँ यसको कम्प्युटर मेमोरीलाई युनिटलाई 1024 अथवा 1024मा चाहिँ हामीले नाप्ने गर्छ। यसै गर्दै हामीले बढाउँदै जाने हो। जस्तै अब 1024 बाइट बराबरी के भयो त इक्वल टु 1 KB भन्ने हाम्रो डाटा भयो। यसै गरी 1 KB भनेको कति हो भन्दाखेरि 1 MB अथवा 1 KB लाई 1024 KB बराबरी इक्वल टु 1 MB। यसै गरी 1024 MB बराबरी 1 GB हैन। अब त हामीले बुझ्न सकिन्छ हामीसँग GB डाटाहरू हुन्छ, त्यस कारण ती डाटाहरू के हुन्छ भन्दाखेरि यसरी नापिन्छ, 0 र 1 कै माध्यमबाट नाप्ने हो कि। यदि मैले चाहिँ तपाईँको 1 बाइट चाहिँ डाटा कम्प्युटरमा इन्ट्री गर्नु पर्यो भने 8वटा बिट चाहियो कि मानव हुनसक्छ, अथवा 8वटा बिट भनेको हैन 8वटा बिटको समूह हुनसक्छ हैन। जस्तै मैले मानौ अब मैले त्यसलाई ए टाइप गरेँ भने अथवा त्यसको के भयो त बिट 8 बिट आइहालेको छ। 8 बिट भनेको कति भयो त भन्दाखेरि मानौ 1 1 हैन 1 अथवा 0 0 0 हैन हुनसक्छ, अथवा 1 1 सरी राम्रोसँग लेखेको छैन हैन। जस्तै यसरी चाहिँ यो के भयो त हाम्रो बाइनरी भयो कि हैन, लेख्दाखेरि यति लेख्छ कम्प्युटरले, त्यस कारण यो त चाहिँ पछि बनाइयो हैन, तर हामीले यति टाइप गर्नु पर्थ्यो कि ए लेख्नको निम्ति अथवा 8वटा बिट बनाउनको निम्ति, जस्तै 3वटा 1 बिचमा 0 अथवा पछाडितिर 3वटा 1 बनाएको थियो, त्यो भयो के भयो त 1 KB को डाटा भयो। यसै गरी 1024 GB बराबर 1 TB, 1024 TB बराबर 1 PB petabyte, 1024 PB बराबरी हाम्रो के भयो त भन्दा 1 EB भनेको 1 एक्जाबाइट। यो चाहिँ फुल फर्म पनि हेर्नु होला, केबी भने किलोबाइट, MB megabyte हैन, TB terabyte अनि PB petabyte र EB exabyte. योभन्दा पनि ठुल्ठुलो मेमोरी छ, तर अहिले हामीले म्याक्सिमम पाउने भनेको टिबीसम्मका पाउँछ र 2 टिबीका हैन, 2 टिबीका चाहिँ हार्ड डिस्कहरू चाहिँ हाम्रो भएको ल्यापटपहरू पाउँछ र यिनी सबै ठुल्ठुलो टिभीहरू त अब ठुल्ठुलो चाहिँ कम्प्युटरहरूमा चाहिँ प्रयोग गर्ने कुरो भयो। योभन्दा अरू युनिट भन्ने हामीले पाउन सकिन्छ। यसै गरी हामीसँग छ टाइप्स अफ मेमोरी है। अब मेमोरी त भयो, मेमोरीले डाटा त यसरी पढ्दो रहेछ। अब यसका प्रकारहरू छ, अब कस्ता खालका मेमोरीहरू हाम्रो कम्प्युटरमा अथवा सिस्टममा सरी प्रयोग भइराखेका हुन्छन् त। मेन मेमोरी, प्राइमेरी भनिन्छ र सेकेन्डरी मेमोरी। अहिले तत्कालको हुन त हामीसँग तीनवटा मेमोरी हुन्छ। अहिले तत्कालै चाहिँ मैले के छ भन्दा यो मेन मेमोरी र सेकेन्डरी मेमोरीको बारेमा छलफल गर्छु। Main memory and secondary memory भनेको प्राइमेरी एन्ड सेकेन्डरी। प्राइमेरीमा पनि हामीसँग कतिवटा मेमोरी छन्, दुईवटा मेमोरी छन् हैन। के भयो त ऱ्याम, रोम भन्छ, रिड ओन्ली मेमोरी, भोलाटाइल अथवा अस्थायी मेमोरी र ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी। अब तपाईहरुले यसको बारेमा केही जानकारी गराउन चाहन्छु। पक्कै पनि रोम भनेको के हो भन्दाखेरि यो भनेको अस्थायी मेमोरी हो अथवा भोलाटाइल मेमोरी हो। भन्नुको मतलब यसमा राखिएका डाटाहरू हामीले पढ्न मात्र सक्छौँ, यसलाई न त हामीले एडिट गर्न सक्छौँ न त डिलिट गर्न सक्छौँ। यो चाहिँ कम्पनीहरूले नै बनाएर पठाइदिएका हुन्छन्। र यसको चाहिँ मेमोरीलाई हामीले, यो खालको मेमोरीलाई हामीले के भनिन्छ भन्दाखेरि यसलाई हामीले बायोस भन्ने गरिन्छ है। अब बायोस भनेको के हो त फेरि हैन, यो पनि आउन सक्छ। बायोस भनेको के हो भन्दाखेरि बेसिक इनपुट आउटपुट सिस्टम भनिन्छ बेसिक बायोसलाई हैन। यसको बारेमा म तपाईहरुलाई जानकारी, यसमा चाहिँ सम्पूर्ण सिस्टमहरू, यो मेन भनेको मुख्य भनेको कम्प्युटरलाई रन गर्ने भनेको नै के हो त भन्दाखेरि बायोसले हो के। जस्तै हामीले कम्प्युटर अन गर्छौँ भन्ने गर्छौँ, त्यो त सिम्पल भाषा भयो, तर टेक्निकल रूपमा हामीले बुट भन्छौँ हैन। कम्प्युटरले बुट गराउनको निम्ति के छ भन्दा बायोस। बायोसले के गर्छ, जब हामीले कम्प्युटरको पावर बटनलाई हैन, पावर बटनलाई अन गर्छौँ हैन, अन गर्छौँ त्यति बेला के छ भन्दाखेरि त्यसले सबै चेक गर्छ, कम्प्युटरको किबोर्ड लागेको छ कि छैन, किबोर्ड ठिक छ कि छैन, माउसहरू ठिक छ कि छैन, भित्रको मेमोरी हैन के के छन्, के के प्रोसेस सबलाई झाकझुक्क जगाउने काम कसले गर्छ, बायोसले गर्छ। त्यस कारणले गर्दा यो के भयो त हाम्रो रिड मेमोरी हो। यो कम्पनीद्वारा नै इनबिल्ट गरेर आएको हुन्छ, कम्पनीले नै यसलाई जाने के छ भन्दाखेरि यसलाई कोडिङ गरेर चाहिँ पठाएको हुन्छ। यसलाई हामीले हेर्न मात्र सक्छौँ, यसमा एडिट गर्न सक्दैनौँ र यसमा भएका डाटाहरू स्थायी हुन्छन्। यो भनेको पर्मानेन्ट मेमोरी हो। यो चाहिँ नि हाम्रो के भयो त, यो चाहिँ नि बायोसको चिपहरू है। यसको मदरबोर्डको बारेमा हामी पछि पक्कै पनि हेर्नेछौँ। अब ऱ्याम भन्छ। ऱ्याम भनेको रेन्डम एक्सेस हैन मेमोरी नन भोलाटाइल भनेको अस्थायी मेमोरी हो है। अब यसमा थुप्रै खालका मेमोरीहरू छन्, तर यसको बारेमा केही बुझौँ। ऱ्याम भनेको एउटा टेम्पोररी मेमोरी हो। यदि हामीले कुनै पनि कम्प्युटरमा डाटाहरू तत्कालको रूपमा चलिराखेको चलाउनको निम्ति त्यति बेला ऱ्यामले काम गरिराखेको हुन्छ। यदि ऱ्याम छैन भने हाम्रो कम्प्युटरमा कुनै पनि डिस्प्लेहरू आउँदैन अथवा कम्प्युटरले वर्क गर्दैन, हामीलाई केही पनि कुराहरू देखाउँदैन। त्यस कारणले गर्दा यो ऱ्याम भनेको कस्तो खालको ऱ्याम हो भन्दाखेरि, यो कस्तो खालको मेमोरी हो भन्दाखेरि यसले चाहिँ नि हामीले तत्काल रूपमा जुन कामहरू गरिराखेका हुन्छौँ त्यो कामलाई हैन, त्यो कामको चाहिँ त्यो गरिराखेको कामलाई एप्लिकेसनहरूलाई केही समयको निम्ति, भन्नुको मतलब कम्प्युटर बन्द नहुँदासम्म जति पनि हामीले प्रोग्रामहरू एप्लिकेसनहरू जे पनि काम गर्छौँ त्यो सबै कसले गर्छ भन्दा त्यो स्टोर कहाँ भएको बसेको हुन्छ, ऱ्याममा बसेको हुन्छ। त्यस कारणले गर्दा धेरै धेरै चाहिँ एप्लिकेसनहरू चलाउँदा के छ, कम्प्युटरले अलिक के छ भन्दा स्लो हुने काम गर्छ हैन। स्लो भयो भने के त भन्दाखेरि त्यो के किन भयो त्यस्तो भन्दाखेरि ऱ्यामको साइज कम भयो। जति बढी ऱ्याम भयो त्यति धेरै डाटा हामीले तत्काल एकसाथमा मल्टिटास्किङ चाहिँ गर्न सकिने। जस्तै मैले यदि कुनै पनि माइक्रोसफ्ट वर्डमा फाइलहरू बनाउँदैछु है, माइक्रोसफ्ट वर्डमा फाइलहरू बनाउँदैछु भने त्यो फाइलमा चाहिँ जो जसरी डाटाहरू लेखिएको हुन्छ त्यो के हो त भन्दाखेरि त्यो अस्थायी डाटा हो क्या। अनि त्यो डाटा कहाँ बसेको हुन्छ, त्यो कहाँ हुन्छ, स्टोर भएको हुन्छ, ऱ्याममा बसेको हुन्छ। त्यस कारण हामीले बेला बेला के भन्छौँ भन्दाखेरि हैन कुनै पनि डकुमेन्ट बनाउनुभन्दा पहिले सेभ गर्नुहोस्, त्यो फाइललाई सेभ गरेर राख्ने र बिचबिचमा कन्ट्रोल एस गर्दै जाने, सेभ गर्दै जाने, ताकि हैन अपरझट चाहिँ कम्प्युटर बन्द भयो त्यसमा भएका डाटाहरू नउडोस् भन्ने तरिकाले। ऱ्याममा पनि थुप्रै खालका ऱ्यामहरू छन्, जस्तै स्ट्याटिक ऱ्याम भन्छ हैन, यसलाई चाहिँ एसआरएम पनि भनिन्छ। यो चाहिँ एसआरएमको फोटो हो। यसै गरेर तपाईँहरूको चाहिँ हैन यसलाई मेटाउँ, यो चाहिँ हाम्रो के भयो त डाइनामिक ऱ्याम भन्छ, डिआरएम भनिन्छ। यिनीहरू पुराना ऱ्यामहरू हुन् हैन, यो चाहिँ यो खालको ऱ्यामहरू। यसै गर्दा हामीसँग साइनोक्रोम्स डाइनामिक ऱ्याम भन्छ, एसडी ऱ्याम भनिन्छ, यो चाहिँ हाम्रो एसडी ऱ्याम भयो। यसै गरेर हामीसँग एसडिआर एसडी ऱ्याम भन्छ, सिङ्गल डाटा रेट हैन भन्छ यसलाई, यसै यो चाहिँ हाम्रो त्यो भयो। यसै गरी ड्युल डाटा रेट भन्छ, डिडिआर भन्छ है, DDR1, DDR2, DDR3 यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ऱ्यामहरू हो हैन, DDR1, DDR2, DDR3, DDR4 हैन, DDR5 पनि आएको छ अहिले। त्यस कारण यो अहिले म्याक्सिमम चल्ने भनेको DDR3 र DDR4 का ऱ्यामहरू नै मार्केटमा चाहिँ उपलब्धहरू छन्। योभन्दा यिनी भनेका यो चाहिँ पहिलाका पुराना ऱ्यामहरू हुन्। यसरी हामीले के छ भन्दाखेरि ऱ्यामलाई चाहिँ हेर्न सक्यौँ। यी सबै के हुन् त भन्दाखेरि त्यही मेमोरी हो, सेकेन्डरी मेमोरीहरू हुन् हैन। यही मेमोरीले नै के गरेका हुन्छन् त भन्दाखेरि हाम्रो कम्प्युटरलाई समग्र रूपमा रन गरिराखेको हुन्छ यिनै मेमोरीहरूलाई है। यसलाई चाहिँ हाम्रो ऱ्याम भन्ने गरिन्छ। यति भए चाहिँ हाम्रो कम्प्युटरको अब कम्प्युटर डाटा कसरी स्टोर हुन्छ त्यसको बारेमा जानकारी भयो। यो चाहिँ हाम्रो के छ DDR5 है। मैले भनेको थिएँ अघि तीन प्रकार ऱ्याम, एउटा ऱ्याम हुन्छ क्या, त्यो ऱ्याम भनेको फेरि के हो त भन्दा क्यास मेमोरी हो। अब त्यो क्यास मेमोरीले के काम गर्छ त भन्दाखेरि त्यो क्यास मेमोरीले हामीसँग कहिलेकाहीँ डाटाहरू एकदमै फुल हुन्छ, धेरै डाटाहरू हुन्छ क्या हैन। अब त्यो डाटाहरू प्रोसेसरले त खोज्ने काम गर्छ हैन, कुन डाटा कहाँ छ, सबभन्दा पहिले के छ उसले ऱ्याममा खोज्छ हैन। ऱ्याममा पनि मिलेन भने के छ क्यास मेमोरी, क्यास मेमोरीले के गर्छ भन्दाखेरि फेरि ऱ्यामलाई दिने गर्छ। त्यसपछि क्यास मेमोरी र ऱ्याममा मिलेन भने बल्ल त्यो प्रोसेसर कहाँ जान्छ? हाम्रो सेकेन्डरी मेमोरी जान्छ। त्यस कारणले गर्दा क्यास मेमोरी भनेको के हो भन्दाखेरि एकदमै छिटो गतिमा चल्ने मेमोरीलाई हामीले क्यास मेमोरी भनिन्छ। यो खालको चाहिँ एउटा चिप हुन्छ कि, भन्नुको मतलब प्रोसेसर र ऱ्यामको बिचमा काम गर्ने मेमोरीलाई क्यास मेमोरी भनिन्छ। यसरी बुझौँ। अब हामी सिधै जान्छौँ सेकेन्डरी मेमोरीतिर। सेकेन्डरी मेमोरी भन्न बित्तिकै हामीले यसलाई चाहिँ हैन अथवा दोस्रो मेमोरी भन्ने कुरो पनि भयो हैन, अथवा यसलाई एक्सटर्नल मेमोरी पनि भन्ने कुरो भयो। अब यो मेमोरी भन्ने कस्तो खालको मेमोरी भन्दाखेरि ल हेर्नु, सरी, अब यसमा हाम्रो सबभन्दा पहिले आउने त अब योभन्दा पहिले त हाम्रो त इतिहास हेर्ने भन्दा फ्लोपी डिस्कहरू थियो हैन, म्याग्नेटिक टेपहरू हैन, गर्दा गर्दै अहिले चाहिँ हामी हार्ड डिस्क त अब नर्मल हामीसँग छ। यो भनेको के हो त भन्दाखेरि कम्प्युटरको पावर हाउस हो, किनकि सम्पूर्ण जति पनि हामीसँग डाटाहरू हुन्छन् ती सबै कहाँ गएर बस्छन्, कहाँ गएर राखिन्छ भन्दाखेरि हामीले हार्ड डिस्कमा लगेर राख्छौँ हैन। यो चाहिँ हाम्रो हार्ड डिस्क हो। अब हार्ड डिस्क पनि अहिले के छ भन्दाखेरि यो भनेको एचडिडी एउटा चाहिँ एसडी हैन, एसएसडी भन्छ, सोलिड स्टेट डिस्क भन्छ। अब ल हेर्नुहोस्, यहाँ चाहिँ दिन सकिन्छ यो है। अब यो दुईवटामा के छ त भन्नु, जस्तो यसको चाहिँ पिस्टलहरू हुन्छ, यहाँ चक्काहरू हुन्छ, यो घुम्छ हैन, सर आवाज दिन्छ हैन यो एचडिडीले। अब हार्ड डिस्कमा पनि पाटा र साटा हुन्थ्यो, यिनी सबै के हुन्छ साटाहरू हुन्। पाटा भनेको एउटा ठुलो चाहिँ एउटा केबल हुन्थ्यो पाटा खालको, त्यो चाहिँ पछि हेरौँला। यो चाहिँ यो भनेको सानो केबलहरू लाग्छ, यो चाहिँ हाम्रो साटा हार्ड डिस्क हो। यसमा पिस्टलहरू लागेको हुन्छ, थुप्रै खालका भित्र प्लेटहरू हुन्छ, त्यो प्लेटहरू घुम्दै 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 हाम्रो डाटाहरू भएर बस्दै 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 आउने गर्छ हैन। र यो के हो त पिस्टल हुन्छ। तर यो सोलिड स्टेट डिस्कमा के छ भन्दाखेरि यसमा चाहिँ कुनै पनि पिस्टलहरू हुँदैन हैन, यसमा भित्र सबै के हुन्छ चिपहरू हुन्छ र यसमा डाटाहरू एकदमै फास्ट गतिमा चाहिँ हाम्रो स्टोर हुन्छ, सिक्योर पनि हुन्छ यसमा भएको डाटाहरू हैन। यहाँ हेर्न सकिन्छ एचडिडी भनेको पिस्टलहरूले बनेको अरे हैन। अब एसडिडी भनेको हाम्रो के भयो त भन्दाखेरि यसरी चिपहरूले चाहिँ बनेको हुन्छ, यसमा चाहिँ कुनै पनि पिस्टलहरू लगाएको हुँदैन। यो भनेको एसडिडी भनेको अहिले यसो चाहिँ 500 देखि 1 टिबीसम्मका एसडिडीहरू पाउँछ। र यसको अब यदि हामीले यो कम भयो भने हामीले एक्सटर्नल चाहिँ हार्ड डिस्क पनि प्रयोग गर्न सक्छौँ, युएसबी हार्ड डिस्क पनि भनिन्छ त्यसलाई। यसै गरेर सिडी डिभिडी भन्छ हैन, सिडी भनेको कम्प्याक्ट डिस्क, डिभिडी भनेको डिजिटल भिडियो डिस्क अथवा ड्राइभ भनिन्छ। अब यिनी भनेको तपाईँलाई थाहै छ, सिडी भनेको 700 एमबीको हुन्छ भने यो भनेको 4.7 जिबीको हुन्छ सायद डिभिडी हैन। अब यसमा पनि हामीले पहिले पहिले डाटाहरू रिड गरिन्थ्यो। पहिला चाहिँ हामीसँग सिडी सुस्ता सुस्ता चाहिँ सिडीहरू पनि हराए हैन। सिडीले फेरि कसले खाइदियो भन्दाखेरि सिडी डिभिडीले यी सिडीहरू भयो, हाम्रो पेन ड्राइभले चाहिँ नि सिडीको काम पनि गरिदियो। अब पेन ड्राइभ हेर्न सकिन्छ अब हैन, पेन ड्राइभ छ हामीसँग। यसरी चाहिँ हाम्रो के छ भन्दा यिनी भनेको के हुन्छ भन्दा सेकेन्डरी मेमोरीहरू हुन् है, दोस्रो मेमोरीहरू। अब हामीसँग छ आउटपुट भन्छ है, यहाँ एउटा आइहाल्यो, ठिकै छ, आउटपुट भन्छ। आउटपुटमा अब हामी आउटपुटतिर जाँदैछौँ। आउटपुट भनेको वास्तवमा दुई प्रकारको आउटपुट हुन्छ, soft copy and the hard copy भन्छ है, अस्थायी स्थायी। अब सफ्ट कपी भनेको कस्तो भन्दाखेरि यदि हामीले कुनै पनि डाटाहरू स्क्रिनमा हेर्छौँ भने हैन फाइलहरू, त्यो नै के भयो त सफ्ट कपी भयो हैन। भने हार्ड कपी भनेको यदि हामीले कुनै पनि डाटाहरू प्रिन्ट गरेर राख्छौँ भने त्यो भयो के हो त स्वतः रूपमा हार्ड कपी भयो, त्यति बुझे भइहाल्यो। अब पक्कै पनि सफ्ट कपी यो मोनिटरले देखाउने कुरो भयो हैन, हामीसँग थुप्रै खालको मोनिटरहरू छन् हैन, यिनी के हुन् त भन्दाखेरि सफ्ट कपीले देखाउने हैन, यिनी भनेका मोनिटरहरूमा हामी। यसै गरेर भिडियो पनि भनिन्छ, भिजुअल डिस्प्ले युनिट हैन। मोनिटरमा पनि सिआरटी, यो सबैभन्दा पहिले देखाएको छ, यो हाम्रो सिआरटी हो। त्यसपछि गएर अर्को छ हामीसँग एलसिडी, यो सेकेन्डमा एलसिडी हो हाम्रो यो। यसै गरी हामीसँग एलइडी छ, यो हाम्रो के भयो त एलइडी हो। अब वास्तवमा यो सिआरटी भनेको क्याथोड रे ट्युब भनिन्छ है, हैन। यो भनेको हाम्रो क्याथोड रे ट्युब हो हैन। यो चाहिँ अहिले लगभग हटिसक्यो भनौँ, अब कसैले पनि यसलाई युज गर्ने कुरो भएन, पहिले चाहिँ यो भनिन्थ्यो, यसो रे ट्युबहरू लागेको हुन्थ्यो। यो अब यो एलसिडी भनेको लिक्विड क्रिस्टल डिस्प्ले भन्छ हैन। अब यसबाट पनि हाम्रो यो यस पछाडि हाम्रो एलसिडी आयो। र एलइडी भनेको लाइट इमिटेड डायोड भन्छ हैन, डायोडबाट बनेको हुन्छ। अब पक्कै पनि एलसिडी र एलइडीमा के फरक हुन्छ भन्दाखेरि देख्दा त एउटै एउटै छ हैन, तर यो चाहिँ कुनै पनि डाइरेक्सनमा, जस्तै मैले लेफ्ट यो एलसिडीलाई कुनै पनि डाइरेक्सनमा फर्काएँ भने यतातिर हेर्दाखेरि त्यहाँ डाटाहरू देखिँदैन, भन्नुको त अँध्यारो हुन्छ नि। तर यसलाई चाहिँ जतातिर फर्काएर हेरे पनि हामीले मजा सजिलैसँग डाटाहरू देख्न पाउँछौँ। यसलाई पनि एलइडी चाहिँ एकदमै राम्रो हुन्छ। अहिले चाहिँ अलिकति एलसिडी भन्दा एलइडी महँगो पनि हुन्छ। यसै गरी आउटपुटमा हाम्रो हार्ड कपी, हार्ड कपीमा के के पर्छ ल, प्रिन्टर भइहाल्यो, मैले अघि पनि भनिसकेँ। थुप्रै खालको प्रिन्टर हामीसँग छ, impact printer and the non impact printer हैन। अब यिनी हाम्रो के भन्छ त प्रिन्टरहरू हुन्। ल, यो हाम्रो के भयो डट म्याट्रिक प्रिन्टर, यो हाम्रो इङ्कजेट प्रिन्टर हैन, लेजर प्रिन्टर र अल इन वान भनेको सबै भइहाल्यो। अब यसमा डकुमेन्ट स्क्यानिङ मैले अघि पनि भनेको थिएँ, स्क्यानिङ पनि गर्न मिल्यो हैन। यी सबैका कामहरू चाहिँ यसमा गर्न सकिन्छ। पक्कै डट म्याट्रिक भनेको पहिले पहिले के छ भन्दाखेरि एउटा सिधै चाहिँ कम्प्युटरबाट टक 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 प्रिन्ट गरेर हैन, टाइप गरेर निकालिन्थ्यो नि हैन, त्यो चाहिँ डट म्याट्रिक प्रिन्ट खर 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 आवाज दिने हैन, डट डट गरेर दिन्छ। इङ्कजेट भनेको यसमा चाहिँ हामीले लिक्विड मेसिनहरू मसीहरू राखिन्छ हैन, फिल गरिन्छ। लेजर प्रिन्टर भनेको अत्यधिक रूपमा युज हुने लेजर प्रिन्टर पक्कै पनि हाम्रो देश नेपालमा पनि, हाम्रो नेपालमा पनि धेरै मात्रामा प्रयोग हुने भनेको लेजर प्रिन्टर नै हो हैन। अल इन वान त भइहाल्यो। अब यसै गरी हामी ल तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद तपाईको अमूल्य समयको लागि। आशा गर्दछु केही कुरा सिक्न मिल्यो होला। आफ्नो भनाइ तल कमेन्ट बक्समा पक्कै पनि राख्न नभुल्नु होला। र तपाईहरु सबैजना धेरै धेरै धन्यवाद र अर्को लेसनमा फेरि हामी भेट हुनेछौँ भन्दै आजलाई चाहिँ यति।
फेरि पनि नमस्ते तपाईहरु सबैजनालाई भिडियो हेर्नुभयो अन्तिमसम्म, आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सबैसँग च्यानललाई सब्स्क्राइब गर्नुहोस्, तपाईहरु हामी मेम्बर बनाऊ हैन। तपाईहरुले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनमा फेरि अर्को एपिसोड लिएर आउँछु। तपाईहरुको सहयोग सद्भाव सदैव रहिरहोस्। जय देश।